ज्यूहरू र यतापट्टिका पनि सम्पूर्ण ज्यूहरू, अब मैले यो कुरो गरेँ। यस सन्दर्भमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेल्जियमले जुन एउटा भव्य कार्यक्रमको आयोजना गर्यो, यो त्यसै प्रशंसनीय छँदैछ। अब समय अलिकति ढिलो भन्ने कुरो चाहिँ हामी उहिले एकचोटि अमेरिकामा कार्यक्रम गर्दाखेरि यो अमेरिकन टाइम हो है ट्याक्क भनेर ट्याक्क पुग्दाखेरि कहिलेकाहीँ प्रमुख अतिथि पहिले पुग्नु पर्थ्यो अनि आयोजकहरू प्रवेश गर्नुहुन्थ्यो। आज त्यतिसम्म भएको छैन, म खुसी छु। कमसेकम त्यो डलरभन्दा यो युरो अलिक महँगो थियो, तर पनि यता अलिक सस्तै देखियो क्या यसको तुलनामा। कुरो रह्यो हाम्रा आदिकवि भानुभक्तको। मैले धेरै बोल्नु हुँदैन आज, तर सामान्यतया एउटा प्राध्यापकको एक घन्टा समय नै हुन्छ, एक पिरियड त बोल्नै पर्यो। तर म आज त्यसरी बोल्दिनँ, किनभने म आज अत्यन्त संसारको एउटा ऐतिहासिक सहरमा छु, जुन विश्वविद्यालय सबभन्दा बढी भएको सहरमा छु र त्यस्तो सहरमा अर्को एउटा प्राध्यापकको शालिग निर्माण गरिएको सहरमा छु। म साह्रै गौरवान्वित छु। म एउटा प्राध्यापक हुँ, तर हामी प्राध्यापक हुन सकिराखेका छैनौँ। मेरो देशमा हामी कोही काङ्ग्रेसका प्राध्यापक छौँ, कोही एमालेका छौँ, कोही माओवादीका छौँ, तर यो प्राध्यापक विश्वविद्यालयको प्राध्यापक भएको देश रहेछ। मलाई साह्रै गौरव अनुभूति भयो र मैले हिजो सबभन्दा धेरै, म फोटो खिच्न उति धेरै नरुचाउने मान्छे, सबभन्दा धेरै फोटो त्यही शालिगका छेउमा खिचेँ, किनभने त्यो मेरो वर्गीय नाता थियो। ती प्राध्यापक न काङ्ग्रेसका थिए, न एमालेका थिए, न माओवादीका थिए, थिए त ती विश्वविद्यालयका थिए, संसारका विश्वविद्यालयका थिए। यस्तो महत्त्वपूर्ण सहरमा तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो, हामी सबैले मुक्तकण्ठले प्रशंसा गर्नै पर्छ। कुरो रह्यो आदिकवि भानुभक्त आचार्यको। आदिकवि भानुभक्त आचार्यलाई धेरै परिचयको खाँचो छैन, तर थोरै बाँकी रहेछ यहाँ। यो 101औं हो कि 102औं हो कि 100औं हो कि 103औं भन्ने बडा अप्ठ्यारो रहेछ। फेरि हामी नेपालीहरू साना साना, सरी 200, 100 चाहिँ मैले नेपालतिरै लगेर राखेको छु। हामी नेपालीहरू सानातिना कुरामा चुर्क्याइ गर्न बडा सिपालु छौँ। अर्काले अलिकति कहाँनिर राम्रो गर्यो त्यसको प्रशंसा गर्नभन्दा कहाँनिर खोट गर्यो अलिकति त्यसलाई बढी हाइलाइट गर्न बडा सिपालु छौँ। त्यो ब्रह्माजी भन्ने जतिखेर बनाए हामी नेपालीहरूलाई यदि साँच्चै बनाएका हुन् भने ब्रह्माजी पनि अलि सन्केका बेलामा वा रिसाएका बेलामा नेपाली बनाएको जस्तो लाग्छ। 201 भए पनि 202 भए पनि कुनै फरक पर्दैन। 200 वर्ष अगाडि भनेको साह्रै ठुलो समय हो। कुरो के हो भने संसारमा यसको सैद्धान्तिक कुरा चाहिँ जन्मेका दिनबाट गणना गर्ने हो भने त्यसलाई एक वर्ष मान्ने हो भने आज जति वर्ष भयो त्यति गनिदिउँ, अर्को एक वर्ष पुगेपछि गणना गर्ने हो भने त्यति एक घटाइदिउँ। यो संसारमा दुवै परिपाटी छन्, दुई परिपाटी मध्ये एउटा परिपाटी अँगाल्दा भइहाल्यो नि, किन टन्टा गर्नु पर्यो यहाँ? त्यसो हुनाले 202 वर्षसम्म हामीले सम्झिने आदरणीय आदिकविप्रति हामी तपाईँहरू सबैको तर्फबाट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। गत वर्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तेस्रो सम्मेलनमा हामीले भानुभक्तको शालिग अनावरण गरेका थियौँ अमेरिकाको डिसीमा। यहाँ होमनाथजी हुनुहुन्छ, पदमजी हुनुहुन्छ, यहाँ थुप्रै साक्षी यहीँ अगाडि हुनुहुन्छ। र मलाई त्यस बेला भानुभक्तलाई त्यहाँ पुर्याएकोमा गौरव अनुभूति भएको थियो। अब तपाईँ भन्नुहोला यसो भन्दै गर्दाखेरि भानुभक्त यसको आफन्तै रहेछ कि क्या हो, मामातिर अथवा कतैतिरको साइनो पो रहेछ कि भन्न बेर लाउनुहुन्न, किनभने हाम्रो त यो बानी छ नि। त्यसो केही होइन। भानुभक्तलाई संसारका विभिन्न ठाउँमा पुर्याउनु भनेको नेपाली भाषा साहित्यलाई संसारका ती ती ठाउँमा पुर्याउनु हो। त्यस अर्थमा मलाई अर्को पटक बेल्जियम आउँदाखेरि भानुभक्तका शालिगमै माला लाउने अवसर प्राप्त होस्। यत्रो धेरै एकता तपाईँहरूको छ, मलाई यो भयो भने साह्रै खुसी हुनेछ। यसको मतलब फेरि यसपटक आउँदा अलिक पुगेन छ, अर्कोचोटि पनि आउन रहर गरौँ भन्ने नठान्नुहोला। मलाई।
नबोलाए अर्को कसैलाई बोलाएर पनि माला लगाइदिए हुन्छ, म नेपाल बसेरै बडा खुसी हुन्छु। त्यो हाम्रो आत्मसम्मान हो, आत्मगौरव हो। यो आत्मसम्मान र आत्मगौरवलाई हामीले बढाउनुपर्छ। मलाई वास्तवमा नेपालभन्दा टाढा छु जस्तो पटक्कै लागेको छैन। यता साडी चोलो लगाएका दिदीबहिनीहरू देख्ने बित्तिकै हाम्रा देशमा साडी चोलो खोज्ने बेला भइसकेको छ, कमसेकम यहाँ लाउनु भएको छ, साह्रै खुसी छु म। खालि मलाई कतिखेर चाहिँ नेपाल होइन कि जस्तो लाग्छ भने ऊ त्यहाँ लेखेको पढ्न नजान्दा अनि ऊ पर लेखेको पढ्न नजान्दा ए त्यो पो नेपाल होइन रहेछ भन्ने जस्तो लाग्छ। अनि बेला बेला उद्घोषक भाइले के अरे यो बेल्जियम भन्ने बेला ए हो र बेल्जियम पो है, यत्रो नेपाली भएको नेपाल त होइन भन्ने सम्झन्छु। भनेपछि यो नेपाली जातिले गौरव गर्ने विषय हो। हामी संसारमा जुनसुकै ठाउँमा गएर पनि आफ्नो पहिचान कायम गरेका छौँ। तर पहिचान यसरी कोठामा मात्रै पहिचान गरेका छैनौँ। नेपालमा बेलुका सुत्दाखेरि 31 दल हुन्थे, बिहान उठ्दा समाचार सुन्दा 72 पुगिसकेका देशका हामी यहाँ मान्छे। तर नेपालका भन्दा अलि बढ्ता यता विदेशतिर तपाईँहरूले खोलेको देख्दा मलाई कहिलेकाहीँ लाग्छ यो हामी सङ्घ सङ्गठन नै बनाउन जन्मेका नेपाली रहेछौँ कि क्या हो। म त के चाहन्थेँ भने संसारमा नेपाली भनेको एउटै जाति छ, नेपालमा हामीलाई बसेर काङ्ग्रेस हुन दिनुहोस्, एमाले हुन दिनुहोस्, जे जे हुन दिनुहोस्, तर कमसे कम विदेशमा बसेर तपाईँहरू नेपाली भइदिनु भयो भने त्योभन्दा खुसीको क्षण मेरो लागि केही हुन सक्दैन। र मेरो एउटै आग्रह, विनम्रतापूर्वक आग्रह, एउटा नेपाली विषयको विद्यार्थीको हिसाबले या प्राध्यापकको हिसाबले जसरी बुझ्नुहोस्, आग्रह के हो भने नेपालीहरू सकेसम्म मिलेर बस्नुहोस्, मिल्न सक्नुहुन्न भने पनि कृपा गरेर झगडा नगरिदिनुहोस्, यसैमा म खुसी हुनेछु। चुनाव गर्नुहोस्, ठिक छ, प्रजातान्त्रिक अभ्यास गर्नुहोस्, केही छैन, तर हारेका दिनदेखि उत्तरतिर फर्किने, जित्ने जति दक्षिणतिर फर्किने अनि उतातिर मटेङ्ग्रा हान्ने काम पटक्कै नगरिदिनुहोस्, यो मेरो आग्रह। अब कुरा थुप्रै छन्, गर्दा गर्दै कति धेरै गर्न सकिन्छ, तर म धेरै गर्दिनँ। यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका बारेमा मलाई धेरै वर्षदेखि सल्लाहकार राख्नु भएको छ, खोइ किन राख्नु भएको थियो उहाँहरू पनि जान्नुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले थुप्रै काम गरेको छ, 40 चान्चुन प्लस देशमा 80-82वटा शाखा छन् भन्नुहुन्छ। मैले थुप्रै देशका शाखाहरूमा म पनि सहभागी भएको छु, तर म आज गौरवका साथ भन्छु, बेल्जियमको शाखा नेपाल लगायत केही मुलुकहरूका तुलनामा मैले नेपालको लागि सबभन्दा अग्रस्थानमा राखेको थिएँ, तर आज म गौरवका साथ भन्छु यत्रो आयोजना गर्न सक्ने बेल्जियम शाखा सर्वोत्तम शाखा हो। यो सल्लाहकारको हिसाबले भन्दैछु, सल्लाहकारको काम सल्लाह दिने हो, मान्ने नमान्ने काम उहाँहरूको हो, मान्नु भएन भने संस्था ध्वस्त हुन्छ, त्यही हो। किनभने संस्थाको अहित हुने सल्लाह मैले दिनै जानेको छैन। अब कुरो रह्यो डायस्पोराको, डायस्पोराका बारेमा भोलि छुट्टै कुरा हुन्छ, आज म डायस्पोराका बारेमा कुरै गर्दिनँ, किनभने यहाँ सबैलाई डायस्पोरा भनिदियो भने मक्क पर्नुहुन्छ। हाम्रातिर उत्तराधुनिक भन्दा मक्क परे जस्तै त्यो गाली मात्रै होइन, त्यो प्रशंसा मात्रै होइन, गाली पनि हो। म अहिले नै यति धेरै गाली गर्दिनँ, जति गाली गर्नुपर्छ भोलि डायस्पोरा भएरै गाली गर्छु। आज मैले त्यति भन्छु डायस्पोराका बारेमा। अब यो हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको तर्फबाट विभिन्न काम गर्ने सिलसिलामा विदेशमा बस्ने स्रष्टाहरू खास गरिकन उहाँहरूको इतिहास निर्माण गर्ने हामीले प्रयत्न गरिराखेका छौँ। यसमा हाम्रो होमवर्क भइराखेको छ। अब निकट भविष्यमै जापानमा पनि चौथो राष्ट्रिय सम्मेलन हुँदैछ र योदेखि लिएर त्यहाँसम्ममा हामी यसलाई वर्कआउट गर्छौँ र विभिन्न देशमा एक एकजनालाई दिएर हामी त्यो इतिहास तयार गर्छौँ र त्यसलाई अन्य अर्थमा बुझिँदैन भने त्यो इतिहास लेखनको संयोजन म गरिदिन्छु। किन यो मैले भनेको भने यहाँ अर्थपूर्ण छ कुरो। मलाई इतिहास लेख्न रहर भएर होइन, मैले यो इतिहास नलेखे पनि मेरो आफ्नो इतिहास बनिसकेको छ। तर विदेशमा बसेर के कति साहित्यकारले के कस्ता कृतिहरू कुन कुन विधामा रचना गर्नुभएको छ भन्ने कुराको इतिहास हामीलाई अपरिहार्य भइसकेको छ। त्यस अर्थमा लेखिनु आवश्यक छ। यसबारेमा म त्यहाँभन्दा बढी भन्दिनँ। अब कुरो रह्यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको विधान संशोधनको।
यो पनि अब संयोग भनौँ कि दुर्भाग्य भनौँ, यो भनेपछि काम गरिदिन्छ भनेर कि के हो, त्यो विधान संशोधन समितिको संयोजक मलाई बनाइदिनु भएको थियो, छ नै भनौँ, किनभने त्यो अब अन्तिम रूप भइसकेको छैन। र त्यो विधान चाहिँ अहिलेसम्म सबैतिरबाट आएको सल्लाह सुझाव चाहिँ नेपालीको संस्था अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज विधान चाहिँ अङ्ग्रेजीमा मात्रै भन्ने अत्यन्त आलोचना सुनेको हुनाले यसपटक चाहिँ मैले सबभन्दा पहिला नेपालीमा त्यो विधान बनाएर अनि त्यसलाई अङ्ग्रेजीमा अनुवाद गरिदिएको छु। दुईटै भाषामा विधान तयार भइसकेको छ। यो कुरा यहाँहरूलाई म हार्दिकतापूर्वक जानकारी गराउँछु। फेरि भन्नुहोला नेपालीको प्राध्यापक अङ्ग्रेजीमा बुझेन होला, त्यसो हुनाले नेपालीमा बनायो होला भनेर, त्यो पनि एउटा कुरो सत्य हो भने धेरै कुरा असत्य हुन् फेरि। किनभने म हिजो अङ्ग्रेजी शिक्षक थिएँ, अहिले नेपाली शिक्षक प्राध्यापक हो, त्यसो हुनाले नेपालीमा बनाएँ, अङ्ग्रेजीमा अनुवाद गरेँ, दुईटै केन्द्रीय समितिमा बुझाइसकेको छु। सायद शीघ्र त्यो पास हुन्छ। र त्यो पास भइसकेपछि अन्तर्राष्ट्रिय नेपाली समाजले नयाँ गति लिन्छ भन्नेमा म ढुक्क छु। त्यस विषयमा मैले त्यहाँभन्दा बढ्ता भन्नु हुँदैन। अब एउटा कुरा चाहिँ मैले बडा हार्दिकतापूर्वक भन्नुपर्छ, राम्रा नेपाली जति सबै यता आउनुभयो, हामी अलिक गए गुज्रेका काम नलाग्ने जति मात्रै नेपालमा छौँ कि जस्तो लाग्न थाल्यो। होमराजजीको उमेरका मान्छे नेपालमा भएका भएदेखि लौरो टेकेर हिँड्ने बेला भइसकेको थियो, यहाँ त 28-30 वर्षको जस्तो देख्छु, मै बुढो देखिन थालिसकेँ नेपालमा बस्दाखेरि। भनेपछि अब यसको तात्पर्य चाहिँ तपाईँहरू सबै विभिन्न क्षेत्रमा आफ्नो पहिचान बनाएर बस्नुभएको छ। नेपाल आउनुहोस्, नेपालको विकास गर्नुहोस्, यहाँ नबस्नुहोस्। यो मेरो भनाइ होइन। मैले यसो भने भने तपाईँहरू मान्नु पनि हुन्न, म आदर्शका कुरै गर्दिनँ। यथार्थ के हो भने तपाईँहरू जुन जुन ठाउँमा बस्नुभएको छ आफ्नो उन्नति गर्नुहोस्। त्यो उन्नतिको एउटा सानो अंश नेपालको जुन ठाउँबाट आउनुभएको छ त्यसको शिक्षा, स्वास्थ्य इत्यादिमा खर्च गरिदिनुहोस्, त्यो सबभन्दा ठुलो उपलब्धि हो। तपाईँहरूलाई आज यहाँ आएर चिडियाएर चाहिँ नेपाल आउनुहोस्, के को आउनुहुन्छ तपाईँहरू? मैले भन्दा आउनुहुन्छ 70 वर्षको उमेरमा चाहिँ 28 वर्षको देखिने गरी बसेको मान्छे हो। त्यसो हुनाले आफ्नोपन भनेको त्यहाँनिर देखिन्छ। हामी त त्यसै उसै उतै बसेकै छौँ, हामीले आफ्नोपन देखाए पनि नदेखाए पनि त्यो आफ्नो छँदैछ। र हामी अहिले यहाँ तपाईँहरूले बोलाउनु भयो, आयौँ, साह्रै खुसी भयौँ, त्यसो होइन, हामी खुसी भएका छैनौँ। कतिखेर खुसी हुन्छौँ त? खुसी हुने बेला छ नि। हामी यहाँ बेल्जियम कस्तो रहेछ, अलि वत्रपत्रका देश कस्ता रहेछन् भन्ने भन्दा पनि नेपाली साहित्यको स्थिति कस्तो रहेछ भन्ने अध्ययन पनि गर्न आएका हौँ। त्यसमा म एउटा विश्वविद्यालयको जिम्मेवार प्राध्यापक पनि भएको हिसाबले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बारेमा नेपाली एमएमा त्यहाँ एउटा शोध कार्य भइरहेको छ र त्यसको शोध निर्देशक म नै हुँ। भोलि त्यो एउटा इतिहास बन्छ। र डायस्पोरिक नेपाली कविताको बारेमा त्यहाँ पिएचडी शोध कार्य भएको छ, दुर्भाग्यवश त्यसको पनि निर्देशक मै नै हुँ। र अरू थुप्रै साहित्यकारहरूका त्यहाँ शोध भएका छन् र ती चाहिँ लगभग 80% भन्दा बढीको शोध निर्देशक म नै रहेछु। त्यसो भइसकेपछि अलिअलि यो डायस्पोराका साहित्यकारहरूको बारेमा अलिअलि मलाई जानकारी भएको हुनाले अब अरू यता अमेरिकातिर अथवा यता युकेतिर अरू विभिन्न देशतिर क्यानाडातिर हामीले स्टडी गरिसकेका थियौँ अलिअलि। अब यो बेल्जियमतिर अथवा यो युरोपका यी देशहरूतिर, साना देश विकसित देशहरूतिर कस्तो रहेछ त भन्दा के को सानो देश मात्रै सानो, नेपाल जति जम्मै रहेछ के को सानो। यति नेपाली एउटा कार्यक्रममा अनेक प्रकारका चुर्क्याइ हुँदाहुँदै यति जम्मा हुनु भनेको त उत्पातै हो। यो त यसलाई त म चान्चुने रूपमा मान्दै मान्दिनँ, भयङ्कर उत्पात हो। त्यसो हुनाले अब यहाँहरूले अहिले नेपाल भुइँचालोले पीडित छ, तपाईँहरूको सहयोग त्यहाँ अपेक्षित छ। फर्किनुहोस् नेपाल भनिन अघि नै, सहयोग फर्काउनुहोस् थोरै। हाम्रो आस्थाको धरोहरा ढलेको छ, तर नेपालीहरूको गौरव अझै उच्चै छ। त्यो उच्चतालाई हामीले अझै कायम गर्नैपर्छ। सगरमाथा जिउँदैछ, हाम्रो टोपी जिउँदैछ। त्यसो हुनाले हामी यतातर्फ पनि केन्द्रित हौँ। अब म एक पिरियड लिन्न, अब मेरो सकिँदैन लाग्यो, म अब धेरै गर्दिनँ कुरा। अब म एउटा कविताको विद्यार्थी, मैले पिएचडी गरेको पनि यही कवितामा, थुप्रै कविताको गाइड पनि गराएँ, के के पनि गरेँ। अब आजका कविता सुनिसकेपछि मलाई साह्रै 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 खुसी लाग्यो। किन खुसी लाग्यो थाहा छ? डाक्टरलाई रोगी बढ्दा साह्रै खुसी लाग्छ। म कविताको डाक्टर, कविहरू जति मेरा लागि रोगी हुन्। कसैलाई सिटामोल मात्रै दिए पुग्छ, कसैको अपरेसन नै गर्नुपर्छ। आजका कविता यति सुन्दर थिए, यति राम्रा थिए, योभन्दा राम्रा कविता धरतीमा हुन सक्दैनन्। यदि मैले यसो भने भने मभन्दा तल्लो स्तरको समालोचक धरतीमा कोही पनि हुँदैन फेरि। कस्ता थिए त कविता? तपाईहरुलाई म त्यो कस्ता थिए भन्नुभन्दा अगाडि एक दुई वाक्य भनेर अनि म कस्ता थिए भन्छु। तपाईहरु भर्सक सक्नुहुन्छ भने मसँग नरिसाउनु होला, यस्ता थिए भनेका बेलामा। रिसाउनु भयो भनेदेखि अर्को वर्ष म आउँदा या नआउँदा पनि देखिस् त्यो बेलाका भन्दा कति राम्रा कविता लेख्ने भइसक्यो भनेर सुनाउनु होला। त्यो बेला म साह्रै खुसी हुन्छु, अहिले रिसाउँदा पनि त्यत्तिकै खुसी हुन्छु। कुरा के हो भने आजका कविता समग्रमा मूल्याङ्कन गर्दाखेरि मैले एउटा कविताको डाक्टर भएको हिसाबले थोरै चिरफार अलिअलि गर्नै पर्छ, अपरेसन गर्ने समय मसँग छैन। म प्रत्येकका अपरेसन गर्न सक्थेँ, क्षमा गर। यहाँ दुई चारवटा बडा राम्रा कुरा रहेछन्। बोनस कविता उति सुन्नु परेन, आज साह्रै खुसी लाग्यो। यहाँ त अरू अरू मञ्चमा गयो, एउटा गजल या मुक्तक दुईटा सुनाइसकेपछि अब ताली बज्यो, सकियो होला कविता भनेको, अब मेरो कविताको शीर्षक छ यो भनेर पो सुरु हुन्छ है। यो युरोपतिरबाट यो कर्टेन रेजर, यो नाटकमा कर्टेन रेजरको सिस्टम थियो, पछि नाटकै नहेरिकन कर्टेन रेजर हेरेरै दर्शकहरू बाहिर निस्किने परिपाटी झन्डै यहाँ चाहिँ रहेनछ। धन्न साह्रै खुसी लाग्यो आज। बोनस कविता सुन्नु परेन, मूल कविता सुन्नु पर्यो, यो सकारात्मक कुरा हो। तर मलाई अलिकति थोरै दुःख केमा लाग्यो भने मैले यो कविता यो प्रसङ्गमा लेखेको, यो दिन लेखेको, म त्यो लेख्दाखेरि पूर्वतिर फर्केको थिएँ, घाम अस्ताएकै के अरे उदाएकै थिएन भन्ने जस्ता यी चाहिँ यी तपसिलका कुरा गरिसकेपछि यहाँ उपस्थित यी केही पनि जान्दैनन्, यी संसारका सबैभन्दा नजान्ने जति यहाँ बसेका छन्। त्यसो हुनाले म सबभन्दा जान्ने कवि हुँ, त्यसो हुनाले मैले यिनीहरूलाई चाहिँ पढाइराखेको छु भन्ने हिसाबले तपाईँहरूले चाहिँ नगरिदिनु होला, प्रोफेसरको त कामै त्यही हो। भनेको मतलब अनावश्यक भूमिका बाँधेर यो प्रसङ्गमा लेखिएको, ऊ प्रसङ्गमा लेखिएको, यो कविताले यसो भन्छ, तपाईँले नै यो कविताले यसो भन्छ भन्ने भए मेरो काम के त? मलाई कमसेकम त्यति भन्न त दिनुहोस् न, तपाईँको कविताले के भन्छ। मैले बुझिनँ भने, अनि यहाँ उपस्थित मैले भनेको not only me, यहाँ उपस्थित हामी कसैले पनि बुझेनौँ भने के गर्ने त भन्दाखेरि भोलिपल्टदेखि कि बुझ्ने कविता लेख्ने होइन भने कविता लेख्न छोडिदिने, कापी कलमको नाश नगर्ने। कस्तो छ भाषामा? तपाईँहरूका कविता बुझ्ने खालका छन्, सुबोध छन्, बोधगम्य छन्, त्यो कुरा अर्कै होइन। तर कृपा गरेर यो भूमिका बाँधेर चाहिँ लम्ब्याउने काम गर्नुभयो भने एउटा दुर्घटना हुन्छ। र कविताको एउटा विद्यार्थीको हिसाबले म के भन्छु भने कविता यहाँ तीन प्रकारका थिए। सारा समग्र कविता तीन प्रकारमध्ये एउटा प्रकार, प्रकार नम्बर 1 कवितै थिए, प्रकार नम्बर 2 कविता हुन हुन आँटेका थिए, र प्रकार नम्बर 3 कविता हुन अरू धेरै एक्सर्साइज गर्नुपर्ने खालका थिए। चाहे त्यो कुनै गीत थिए, चाहे कुनै मुक्तक थिए, चाहे गजल थिए, जेसुकै थिए, समग्रमा थिए। कविता कस्ता थिए भन्दा अघि मैले भने जस्तै तीन प्रकारका थिए। बस सकियो कुरो। कविता आजका त्यस्तै थिए। अब मैले यति धेरै भनिसकेपछि अन्त्यमा मैले केही तलमाथि कुरा गरेँ भने माफ गर्नुहोला भनेर मेरो भन्ने बानी कहिल्यै पनि छैन, किनभने म सोच विचार गरेर भन्छु, कोही रिसाउँछ कि खुसाउँछ भनेर म भन्दिनँ। अर्को चाहिँ अहिले गाली गरेर गइयो भने अर्कोचोटि चाहिँ युरोपमा बोलाउँदैनन् होला भनेर म भन्दिनँ, त्यो बोलाएनन् भने आउँदिनँ बरु। र आउनै मन लाग्यो भने आफै पनि आउन सक्छु, आइहाल्छु। त्यसो हुनाले यसमा म कुनै स्वार्थले हेर्दिनँ। तपाईँहरूले यी यति प्लस माइनस हुँदा हुँदै तपाईँहरूले गरेको एउटा कुरा, नेपालबाट आएर समय बचाएर यहाँ काम कतिको गर्नुपर्छ भन्ने संसारका धेरै मुलुकको ज्ञान अलिअलि मलाई पनि छ। त्यस्तो बेलाबाट कविता लेखेर साहित्यको श्रीवृद्धिमा जे जति योगदान भएको छ, म तपाईहरू सबैको सिर्जनालाई सलोट गर्दै मुक्त कण्ठले प्रशंसा गर्छु। फेरि खगेन्द्र लुइँटेल गाली गर्छ, गाली मात्रै गर्दैन, प्रशंसा पनि गर्छ। चाहिने ठाउँमा गाली गर्छ, चाहिने ठाउँमा प्रशंसा गर्छ, तर अनावश्यक प्रशंसा गरेर मान्छे बिगार्ने काम खगेन्द्र लुइँटेलले गर्दैन। त्यो बिग्रिनुभन्दा बरु बेलैमा सफ्रिनु राम्रो, त्यो स्वास्थ्यका लागि उत्तम हुन्छ। त्यो कविताको स्वास्थ्यका लागि पनि, नेपाली साहित्यको स्वास्थ्यका लागि पनि, तपाईँको स्वास्थ्यका लागि पनि। र कविता लेखिसकेपछि एउटा भावना सकिएपछि कृपा गरेर कविता इलास्टिक होइन, तन्काउँदै तन्काउँदै तन्काउँदै, सुन्नुभयो मैले बोलेको सुन्नु भएन नि, हो यस्तो नसुनिने पारामा कृपा गरेर कविता नलेख्नुहोला। एउटा भावना सकिएपछि टक्क छोडिदिनु होला, जे भयो त्यही भयो कविता, बस सकियो। कुरा यसो हो, तपाईहरुसँग थुप्रै कुरा गरेँ, समय मेरो 1 मिनट त भएको छैन, तैपनि अब छोडिदिएँ। म सर्वभक्तजी कोट मिलाउँदै हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि उहाँहरूका धेरै कुराहरू सुन्नु छ। अब समग्रमा यो एउटा राम्रो भव्य कार्यक्रमको आयोजना गर्नुभयो। तपाईँ नेपाल के अरे यो हाम्रो दिपेन्द्रजीलाई विशेष गरी नामै लिएर भने मैले उहाँ र उहाँको समूहलाई not only him, किनभने एक्लैले काम गर्न सकिँदैन। र उहाँको एउटा कुशलता के देखियो भने यत्रा रङ बिरङका छाप भएका जति जम्मै एकै ठाउँमा पार्न सक्ने खुबी रहेछ उहाँमा। बाफ रे बाफ, यो खुबीका लागि हामी सबैले प्रशंसा गरौँ उहाँको। यो सम्भव छैन सजिलै, उहाँको नरम बोल्ने बानीले नै त्यस्तो भएको होला। त्यसो हुनाले यी सबै संस्थाहरूले यस्तै गरी गर्नुहोस्। आजको यो प्रेजेन्टेसन साह्रै उत्तम लागेको छ मलाई। तपाईँहरूले मेरो आशयको केही साहित्यकारहरूको त्यो विवरण पनि त्यहाँ प्रस्तुत गर्नुभएको छ, त्यसलाई डिटेल रूपमा तयार गर्नुहोस्। हामी मिलेर इतिहास बनाऊँ। यस्तो प्रकारको भव्य कार्यक्रम तपाईँहरू गर्दै जानुहोस्, गर्दै जानुहोस्, हामी सबै मिलेर गरौँ। म पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा धेरै वर्षदेखि, थुप्रै वर्षदेखि आबद्ध छँदैछु। यी सबै कुरा भन्दै अब अन्त्यमा म मेरा भनाइलाई सक्नुभन्दा अगाडि दुई शब्द यहीँ टुङ्ग्याउँछु भनेर मैले त्यस्तो त्रुटिपूर्ण कुरा म गर्दिनँ। दुई शब्द भनेको भएदेखि म आएँ गएँ भन्थे, सकिहाल्थ्यो। मैले लामै बोलेँ, सोच विचार गरेरै बोलेँ र यहाँ केही त्रुटि भयो भने